र नमस्ते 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 नमस्ते। हामी चितवनमा छौँ यतिखेर। सबैजना कार्य समितिका साथीहरू आउनु भएको छ बेवारिसे व्यवस्थापनको, र पवित्र बीच पनि काठमाडौँबाट आउनु।
नमस्ते सबैजनालाई।
यता बाँके जिल्लाको संयोजक पनि लगाइदिँदै हुनुहुन्छ, म पनि एउटा लगाइदिन्छु। खै गौरव सर संयोजक खै हाम्रो
धेरै धेरै धन्यवाद सबैजना आउनुभयो, लास्ट धन्यवाद।
ल अलिकति बाहिर निस्कि। यतापट्टि लाउने लाग्छ यहाँ बोल्न
एक धेरैले हेर्न थालिसक्नु भएको छ है। हामी चितवनमा कुनै राजनीतिक उद्देश्य होइन, कुनै स्वार्थी पनि उद्देश्य होइन, सामाजिक कामकै लागि एकजुट हुनको लागि हामी चितवनमा छौँ यतिखेर। केन्द्रीय महिला विभाग प्रमुख पवित्र लामा आउनु भएको छ, हामी लिन आयौँ। सबैजना हाम्रो युवा ब्रदर हुनुहुन्छ यतापट्टि, पवित्र चन्द्र, हाम्रो बाँके संयोजक पूजा, विष्णु सर, सूर्य मिस, हाम्रो युवराज, अनि त्यसपछि यहाँ अगाडि बस्नु पर्यो है, हाम्रो चितवनका संयोजक है। हामी सबैजना छौँ। यसरी बसौँ।
यतापट्टिबाट बस्न।
बिनय सर पनि आउनु न, अध्यक्ष यहाँ आउनु पर्छ अगाडि।
म आउँछु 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 आउँछु। बाँकेको अध्यक्ष पनि आउनु पर्यो है।
त्यही त
ल त्यहाँ हाम्रो पवित्रसँगै गएर बस्नु।
मिस आउनु, श्रेया मिस आउनु, बिनय सर पनि आउनु न।
पवित्र म्यामलाई चितवनमा स्वागत छ है।
हस् नमस्ते, धेरै धेरै धन्यवाद।
आज चितवन आउनु भएको छ, के विशेष कामले आउनुभयो त?
विशेष काम भन्दा पनि हाम्रो बेवारिसे व्यवस्थापन र पुनर्जीवन केन्द्र चितवन शाखाले जुन सामाजिक कामहरू गरिरहेको छ, सडकका भोका बेसहारा बेवारिसी मानिसहरूलाई जुन उद्धार गरिरहेको छ, खाना खुवाइरहेको छ, यही कामलाई निरन्तरता दिनको लागि चाहिँ हामी चितवन आइरहेको हो। आज म चाहिँ
र हाम्रो यहाँको संयोजक गौरव सरलाई पनि thank you भन्दालाई पनि आउनु भएको।
विशेष गरी हाम्रो चितवन शाखाका हाम्रो संयोजक गौरव सर र सँगै हाम्रो चन्द्र कार्की एकदमै धेरै धेरै धन्यवाद। अनि बहिनी हुनुहुन्छ श्रेयाजी, सबैजनालाई एकदमै राम्रो गरिरहनु भएको छ उहाँहरूले सामाजिक काम निरन्तर रूपमा सडकका भोका मानिसहरूलाई खाना खुवाइरहनु भएको छ।
पुरै आउनु गर्न सबै फेरि निकाल्नु होइन, पर्दैन। बोलो खिचाउँछ।
हाम्रो युवा आउनु भएको छ।
सामाजिक मन भएका समाजसेवीहरू आज सबैजना आउनुभयो, हाम्रो बाँकीको संयोजक पनि आउनुभयो होइन, अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो र एकदमै खुसी लागेको छ आज सबैजनासँग भेटघाट गरेर जुन सामाजिक कामलाई अझ सशक्त ढङ्गले अगाडि लैजानको लागि चाहिँ हामी सहकार्य गर्छौँ।
आज केन्द्रीय महिला विभाग प्रमुख पनि आउनुभएको छ बिनय सर, र यसअगाडि हजुर आएर नयाँ समितिलाई हस्तान्तरण गरेर जानुभएको थियो, त्यसको अलिकति असन्तुष्टि देखिएको थियो, त्यसबारे पनि केही बोलिदिनु।
ए होइन, असन्तुष्टि देखिनु आफ्नो ठाउँमा स्वाभाविक कुरा हो।
हजुर
हामी सामाजिक काम गर्ने व्यक्ति हौँ, राजनीति गर्ने व्यक्ति होइन है।
हजुर
त्यही भएर चाहिँ नि यसमा असन्तुष्टिको कुरा थिएन। हामीले पहिला जसलाई जिम्मेवारी दिएका थियौँ उहाँहरूलाई पनि त्यही कार्य समितिमा बसेर एउटा नयाँ व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ है भनेर हामीले त्यति चाहिँ नि एउटा भनेका हौँ।
हजुर
उहाँहरू बस्न चाहनु भएन, उहाँहरू आफ्नो तरिकाले, किनकि सामाजिक काममा प्रतिस्पर्धा हुनुपर्छ, उहाँहरूले जहाँ बसेर गरे पनि है।
हजुर
तर कस्तो भनेदेखि जुन एउटा बेवारिसे व्यबस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज छ, त्यो 27 जिल्लामा शाखा छ। 19 र 20 गते हाम्रो एउटा केन्द्रीय भेला पनि हुँदैछ। त्यसलाई चाहिँ नि आधिकारिक रूपमा हामीले चितवनमा छौँ अहिले हामी यतिखेर, र चितवनको लागि चाहिँ हामीले गौरव उपाध्यायको संयोजकत्वमा है, यहाँ अरू धेरै अग्रज हुनुहुन्छ, उसले पद पनि मागेको थिएन। मभन्दा अग्रज चन्द्रा दिदी हुनुहुन्छ, विष्णु सर हुनुहुन्छ, सञ्जय सर हुनुहुन्छ, अरू हुनुहुन्छ। म त पहिला डे वानदेखि नै पहिलाको कार्य समितिमा बसेर पनि मैले काम गरेर आएको हुँ। नयाँ कार्य समिति मलाई चाहिँदैन भनेर भनिरहेको है। त्यही भएर पदको लागि कहिले पनि अगाडि बढ्नु भएन र अहिले पनि राम्रो काम गरिदिइरहनु भएको छ। यो सधैँभरि निरन्तरता पाओस्। अब असन्तुष्टि भनेको अब यो राजनीतिमा पो असन्तुष्टि हुन्छ होइन,
हजुर
सामाजिक काम गर्ने मान्छेहरूले चाहिँ असन्तुष्टि व्यक्त गर्नै मिल्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। सामाजिक काममा प्रतिस्पर्धा हुँदै हुँदैन कि।
हजुर।
सामाजिक काम भन्ने कुरा मनदेखि गर्ने हो कि। सायद हामीले आज विगत 6 वर्षदेखि बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले काम गरिरहँदाखेरि हामीले कोहीसँग प्रतिस्पर्धा गरेर काम गरेको भए हामी हिजो नै पतन भइसक्थ्यो कि। किनकि हामी निरन्तर आफ्नो हिसाबले काम गरिरह्यौँ। हाम्रो मनै, हाम्रो आँखा नै, हाम्रो मनै यी बेवारिसे बेसहाराहरूलाई पर्छ कि। किनकि हाम्रो संस्थाको उद्देश्य के हो, हाम्रो संस्थाको दायित्व के हो, हामी एउटा सामाजिक काम गर्ने मान्छे भइसकेपछि हाम्रो कर्तव्य चाहिँ के हो, हामीले त्यो निभाउनुपर्छ र हामीले त्यो काम गर्नुपर्छ भनेर हामी निरन्तर लागिरह्यौँ र आजसम्म पनि हामी टिकिरहेका छौँ र चितवनमा पनि हामी टिकाउनेछौँ।
हजुर।
र जो जो व्यक्तिहरूले असन्तुष्ट व्यक्त गर्नुभयो उहाँहरू भनेको त्यो आफ्नो त्यो एकैछिनको त्यो रिसिभी व्यक्त गर्नुभएको हो कि।
हजुर।
सामाजिक काममा त्यस्तो पद चाहिन्छ भनेर हिँड्ने होइन, कोही कसैलाई चाहिँ समेट्दै नसमेट्ने, अब म आफै अगाडि बढ्नुपर्छ भन्ने प्रकारले अगाडि बढ्यो भने सामाजिक काम कोही कसैले पनि गर्दैन, त्यो स्वार्थको लागि गरेको भनिन्छ त्यस्तोलाई होइन।
हजुर। हजुर।
त्यसैले जुन काम अहिले चन्द्र कार्की गौरवजीले गरिराख्नु भएको छ, उहाँहरू सामाजिक मन भएको व्यक्तिहरू हो कि जसले सबैजनालाई समेटेर सामाजिक काममा अगाडि बढ्नुपर्छ भनेर। यो सामाजिक काम गर्ने मान्छे कुरा काट्ने, कुरौटे बन्ने होइन, अर्काको त्यो हुन्छ नि व्यक्तिगत कुराहरू बाहिर ल्याएर भनिदिने, यस्तो उस्तो भनिदिने, आरोप लगाउने, प्रत्यारोप लगाउने, यस्ता बिना अर्थको अनावश्यक कुराहरू गरेर समय खेर फाल्नुभन्दा बरु कामलाई नै निरन्तरता दिनुहोस् कि।
हजुर।
किनकि बिनय जंग बस्नेतले 6 वर्षदेखि गर्दै आएको काम हो यो।
हजुर।
6 वर्षदेखि बेवारिसे लास जलाउँदै आएको व्यक्ति हो बिनय जंग बस्नेतले।
अपराधीलाई नि संरक्षण दियो।
आफ्नो घर जग्गा बेचेर गरेको, आफ्नो बाइक आफू चढेको बाइक धरौटी राखेर गरेको, मैले मेरो घाँटीको सिक्री बेचेर सामाजिक काम गरिरहेको बेवारिसे व्यवस्थापन पुनर्जीवन मार्फत। र मैले परिवर्तन मिडियाबाट चलाएको क्यामेरा समेत पशुपतिमा बन्दगी राखेर बेवारिसे लास जलाएको छ हामीले। यसरी दुःख गरेर दुःख गर्दै सामाजिक काम गर्दै आएको व्यक्तिहरू हौँ हामी।
हजुर।
त्यसैले हामीलाई न कुनै लोभ लालच छ, न कुनै छ, न हामीलाई महल बनाउनु छ, न हामीलाई हाम्रो केही सपनाहरू छ होइन, केही पनि छैन। मात्र हामी बेवारिसे बेसहाराहरूको लागि काम गर्नेछौँ। जुन चितवनका जुन व्यक्तिहरूले असन्तुष्ट व्यक्त गर्नुभयो, उहाँहरूले संस्थाको उद्देश्य विपरीत, संस्थाको विधान विपरीत उहाँले काम गर्नुभयो। त्यो काम गर्न पाइँदैन, किनकि सामाजिक काम गर्ने मान्छेले मनदेखि गर्ने यो राजनीति होइन, यो नेता बन्नको लागि होइन। किनकि नेता बन्नेहरूले गर्छ प्रतिस्पर्धा, नेता बन्नेहरूले म अगाडि बढ्नुपर्छ, म अध्यक्ष बन्नुपर्छ भनेर अगाडि कुर्सीको लागि तानातान गरिरहेको हुन्छ। तर यो त होइन नि त, यो त विशुद्ध यो त मनले गर्ने काम हो, आत्मसन्तुष्टिको लागि गर्ने हो, आफ्नो मन खुसी हुनको लागि, आफूलाई खुसी बनाउनको लागि गर्ने कार्य हो यो।
हजुर। हजुर।
त्यसैले यसमा कोही कसैले असन्तुष्ट व्यक्ति नगर्नु होला। म उहाँलाई पनि भन्न चाहन्छु, उहाँहरूले संस्थाको विधान विपरीत काम गर्नुभएको छ, यो गलत हो, यस्तो गर्न पाइँदैन। हामी मात्र बेवारिसे बेसहाराहरूको लागि मात्र काम गर्नेछौँ, बेवारिसे लास मात्र जलाउँछौँ हामी।
हजुर।
जहाँ बेवारिसे अल्पत्र अवस्थामा ढलिरहेको हुन्छ हामी उहाँहरूलाई उचालेर काम गर्छौँ, उहाँहरूलाई व्यवस्थापन गर्छौँ, उहाँहरूको उद्धार हामी गर्छौँ।
हजुर।
जसको कोही पनि छैन उहाँको लागि हामी उद्धार गर्छौँ क्या। त्यसैले सामाजिक हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले चाहिँ कुनै रेप केस हेर्दैन, कुनै पनि बलात्कारको केस हेर्दैन, कुनै पनि त्यो कानुन विपरीत हो।
हजुर। हजुर।
त्यो हामी कानुन होइन नि त, हामी कानुनभन्दा माथि छैन, किनकि प्रहरी प्रशासन हामी होइनौँ।
छैन।
सामाजिक काम गर्ने मान्छे प्रहरी प्रशासन हुँदै हुँदैन, कानुन विपरीत जान पाइँदै पाइँदैन, यो गलत हो।
हजुर।
त्यसैले जुन कार्य उहाँहरूले गर्नुभएको छ त्यही कार्य थाहा पाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ संस्थाबाट हटाएको भन्दैन, उहाँहरूलाई राखेकै हो।
हजुर।
उहाँहरू आफै असन्तुष्ट व्यक्त भएर उहाँहरू जानुभएको हो, हामीले उहाँलाई त राखेकै थियौँ होइन।
हजुर। हजुर।
तपाईँहरू पनि मिलेर जानुहोस्, अगाडि बढाउनुहोस्, उहाँहरूलाई पनि, युवाहरूलाई, महिलाहरूलाई अगाडि बढाउनुहोस् भनेर भन्दाखेरि उहाँहरू हुँदैन, हामी दुई तिनजना बाहेक हामी केही पनि हुँदैन, हामी कसैलाई अगाडि बढाउँदैन भन्ने प्रकारका घमण्ड देखाउनु भएपछि चाहिँ हामीले यसरी चाहिँ सामाजिक संस्था चाहिँ चलाउन सकिँदैन।
हजुर।
सामाजिक काम गर्ने मान्छे खुल्ला दिलको हुनुपर्छ, सबैले समेट्दै अगाडि लानुपर्छ, कसैको कुरा सुन्नु हुँदैन, केन्द्रको अध्यक्षको कुरा सुन्ने हो, हामीले अध्यक्षको कुरा सुन्ने हो।
हजुर।
बिनय जंग र बस्नेत र पवित्र लामाको कुरा यहाँ कसैले कुरा काट्छ भने हामी दुईजनाले हामी पत्याउँदैनौँ कि, किनकि विगत 6 वर्षदेखि त हामी दुईजनाले काम गरिरहेको छौँ नि त, हामी दुईजनाले एकअर्कालाई चिनेको छौँ कि।
हजुर।
त्यसैले कसैले मेरो बारेमा बिनय सरलाई सुनाउँछ, बिनय सरको बारेमा मलाई सुनाउँछ, ए हो र, ए ल ल भनिदिन्छौँ हामी, तर हामी एकअर्कालाई चिन्छौँ कि।
हजुर।
त्यसैले यसरी अगाडि बढ्नुपर्छ कि हामी कसैको कुरा सुन्ने होइन, सुन्ने कुरा एकछिन कान एउटा कानले सुन्ने हो, एउटा कानले उडाउने हो कि।
हजुर।
त्यसैले आजसम्म हामीले त्यसरी नै अगाडि बढ्ने हो, अरूको कुरा सुन्दै अरूले भाड्न खोजे पनि भाड्दै हामी अगाडि बढ्ने हो भने हाम्रो संस्था आज 7 वर्षसम्म टिक्ने थिएन कि।
हजुर।
आज सबैजनाले सहयोग गरिरहनु भएको छ। पछिल्लो समय कोही आउँछन् कोही जान्छन् होइन, त्यो मतलब छैन। सामाजिक काम गर्ने मान्छे मन हुने मान्छे बस्छन्, मन नहुने मान्छे जान्छन्, त्यो हामीलाई मतलब पनि छैन।
हजुर।
त्यसैले यस्तो सामाजिक काम गर्ने मान्छेहरू असन्तुष्ट व्यक्त गरेर कसैको व्यक्तिगत कुरामा माथि गएर यो चितवनलाई विशेष गरी चाहिँ म भन्न चाहन्छु, आज म चितवनमा आएको छु, हिजोको दिनमा पनि म आएको थिएँ होइन।
हजुर।
सामाजिक काम गर्ने एउटा ठाउँ यस्तो राम्रो ठाउँ बनाउनु पर्छ कि चितवनलाई, किनकि हिजो रवि लामिछानेलाई फसाउने ठाउँ पनि यो चितवन हो, ज्ञानेन्द्र शाहले कुट्ने ठाउँ पनि यो चितवन हो।
हजुर। हजुर।
चितवनलाई गुन्डागर्दीको हिसाबले चिनाउनु भएन नि त अहिलेको व्यक्तिहरूले।
आज जुन काम बाहिर गरिरहेछ नि, आज यो कामले जुन चन्द्र दिदीले गौरवजीहरूले गरिराख्नु भएको छ, बिनय जंग बस्नेतले सुरुवात गर्यो, यो कामले आज चितवनलाई धेरै राम्रो भनेर चिन्छन् कि मान्छेले।
हजुर
ओहो, चितवनमा त यस्ता मान्छे पनि रहेछन् नि त, सामाजिक काम गर्ने मान्छे पनि रहेछन्, बेवारिसीको उद्धार गर्ने मान्छे पनि रहेछन्। आज सडकका प्रत्येक बेवारिसीले आज चितवनमा आश्रम खोलेर उहाँहरूले उद्धार गरिरहनु भएको छ भनेर आज बाहिर काठमाडौँमा सुन्दाखेरि हामीलाई कति आनन्द लाग्छ, खुसी लाग्छ। आज यहाँ चितवनमा आउँदाखेरि पनि म सुरक्षित महसुस गरिरहेको छु, किनकि धेरैजनाले हिजोको दिनमा भन्नु चितवन त यस्तो ठाउँ हो, यस्तो ठाउँ हो।
हजुर
आज जुन व्यक्तिहरू गए ती व्यक्तिहरूले त्यस्तो ठाउँ बनाउनु हुँदैन, यो चिनाउनु हुँदैन के।
हजुर
चितवनलाई एउटा उदाहरणीय ठाउँ बनाएर चिनाउनुपर्छ, ताकि चितवनबाट अरू धेरै देशले चाहिँ केही सिकोस् क्या। म चाहिँ यही भन्न चाहन्छु सबैजनालाई।
हजुर। हस्, तपाईँहरूसँग हामी फेरि पनि जोडिनेछौँ। अहिले चाहिँ हामी एयरपोर्टमा छौँ र अहिलेलाई भने चाहिँ छुटौँ है त।
तर चितवनको एउटा कुराले साँच्चीकै चित्त दुखाएको छ।
हजुर हजुर
हाम्रो संयोजकसँग पनि के बोलिदिनु होला, विष्णु सरसँग पनि के सोधिदिनु होला, चन्द्र मिस, हाम्रो श्रेया मिस हुनुहुन्छ, यता पूजा विश्वकर्मा हाम्रो युवा एकदम उहाँ पनि हुनुहुन्छ। तर चितवनमा जे जति खालका कुराहरू आए साँच्चीकै मन दुख्यो।
हजुर।
जसरी पविताले भनिन्, जसरी पूजा विश्वकर्माले अथवा चन्द्र मिसले अथवा गौरव सरले अथवा हाम्रो भनौँ विष्णु सरले बुझ्नु भएको छ, साँच्चीकै त्यसै गरी सबैले बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले नयाँ कार्य समिति 30 जनाको बनाएर गइसकेपछि धेरै कुराहरू भएका कुराहरू नभएका कुराहरू पनि आए होइन? त्यो बनाउने दिनमा मै पनि स्वयं उपस्थित पनि थिएँ त्यहाँ होइन?
तपाईँलाई आफैलाई थाहा छ भएका कुराभन्दा नभएका कुरा अथवा नभएकै कुरा भएको है, तर म बोलिनँ, किनकि बोल्न जानेका व्यक्तिहरूसँग हामी बोल्ने होइन, हामी काम गरेर देखाउने।
हजुर हजुर।
म त जहिले पनि
तपाईँलाई एउटा आरोप लागेको थियो सम्पर्कमा नआउँदा नआउँदै पनि तपाईँले फोन गरेर थर्काउनुमा पनि भन्नुभएको थियो, त्यो चाहिँ कुरा के हो?
होइन, उहाँहरूले मैले त्यस्तो कहिले पनि गर्दिनँ। म सबैको सम्मान गर्ने, म शत्रुको पनि सम्मान गर्ने मान्छे है।
हजुर
जिन्दगी हारेर जिन्दगीलाई नयाँ तरिकाले बाँच्नुपर्छ भनेर हिँडेको व्यक्ति। अब कति बाँचिन्छ र, 15-20 वर्ष, 18-19 वर्ष बाँचेला है।
हजुर हजुर
अब त्यति बाँचुन्जेलसम्म चाहिँ नि के गरेर जानुपर्छ, के गरेर मरौँ भनेर चाहिँ नि पछिल्लो समयमा जिन्दगीलाई जिन्दगीको शर्तमा बाँचौँ है, सबैलाई माया गरौँ, सबैलाई सम्मान गरौँ भनेर हिँडेको व्यक्ति। आज गौरव उपाध्याय जस्तो व्यक्ति चितवनमा हुनुहुन्छ। भर्खर पविताले भने जस्तै कुरा, चितवनलाई गलत अर्थबाट पहिचान होइन, जसरी मदन भण्डारीको केस भए, हाम्रो अग्रज रवि लामिछानेका केसहरू भए, जसरी ज्ञानेन्द्र भाइका कुराहरू भए, जसरी अरू धेरै कुराहरू चितवन भनेर भन्छन्, तर चितवनमा यस्ता खालका सामाजिक मन भएका व्यक्तिहरू पनि छन् है, जो सेवा गर्छन्, आफ्नो लगानी गर्छन्, आफ्नो पैसाले पनि सडकमा उभिरहेछन्, सडकमा खटिरहेको छन्, सडकमा भएका ती बेसारा र व्यापारीहरूको लागि काम गरिरहेको छन्।
हजुर
तिनीहरूलाई नपुग्दो केही पनि छैन, सबैको आफ्नो बङ्गला छ, घर छ, सम्पत्ति छ, सबै चिज छ, नपुग्दो केही छैन होइन।
हजुर
अझ म विशेष गरी उसको नामै बिर्सिन्छु, हाम्रो नवीन भाइ है, यति युवा हुनुहुन्छ होइन, तर यस्ता यस्ता खालका जो पहिलो दिनदेखि नै बेवारिसे ब्यबस्थापन तथा पुनर्जीवन केन्द्रको लागि काम गर्नुभएको व्यक्ति हो।
हजुर
आज बेवारिसे व्यवस्थापनलाई चिनाउनु हुने साँच्चीकै म हाम्रो सीता दिदी, प्रकाश सर, म आमै भनेर मान्ने हो, सर नै भनेर मान्छु।
हजुर
आज पनि हाम्रो आकाङ्क्षा बहिनी होइन, तर मिलेर किन जान सक्दैनौँ, मिलेर किन अगाडि बढ्न सक्दैनौँ, सामाजिक काममा किन यस्ता खालका कुराहरू गर्छन् होइन।
हजुर हजुर
म जहिले पनि मेरो जब आँखाबाट आँसु झर्छ नि, साँच्चीकै त्यो आँसुले धेरैले पिरोलेको छ, किनकि भन्ने मान्छेलाई र बोल्ने मान्छेलाई थाहा हुनुपर्छ क्या, मैले गल्ती भनिरहेको छु अथवा सत्य भनिरहेको छु भनेर होइन।
हजुर हजुर
अनि असत्य कुराहरू गर्दै जाँदाखेरि होइन सत्य कुराहरू लुक्छन्।
हजुर।
त्यही भएर हामी जबसम्म सत्यको लागि लड्न सक्दैनौँ अनि असत्यको जित हुन्छ, अनि असत्यको सधैँभरि राज र सधैँभरि जित हुन दिनु चाहिँ हाम्रो अहिलेको अभियान भने अहिलेको हाम्रो समूह भनेको सबैलाई समेटेर जाउँ भनेर उहाँहरूले भन्नुभएको छ।
र
अझ फेरि पनि हामी नयाँ कार्य समिति बनाउँछौँ, फेरि पनि उहाँहरूलाई हामीले संरक्षक र सल्लाहकारको ठाउँमा राखेकै छौँ।
हजुर हजुर
चितवनको महिला विभाग प्रमुख हाम्रो आकाङ्क्षा बहिनीलाई, ऊ एकदम इनर्जेटिक भर्खरको युवा 17-18 वर्षको होइन, तर उहाँले चाहिँ नि अब असन्तुष्टि व्यक्त गरिदिइसकेपछि होइन मिलेर जाउँ भनेर हामीले भनिरहँदाखेरि पनि उहाँहरू अब होइन यो त्यो फेसबुकका कुराहरू मलाई कमेन्टमा होइन, म काम गर्ने मान्छे है, त्यही भएर सानो काम हो, सानो मान्छे हो हामी, सानो मान्छेले सानो तरिकाले सानै काम गर्दै अगाडि बढिरहेछौँ, आजसम्म छौँ र भोलिका दिनमा अझ धेरै काम गर्नु छ, धेरै काम गर्नु छ।
हजुर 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 हजुर
र चितवनबाट चाहिँ म लास्टै खुसी छु, एकदम खुसी छु। जुन नयाँ कार्य समिति बनाएको छ, हाम्रो गौरव उपाध्याय, चन्द्रा, विष्णु सर, सञ्जय सर, हाम्रो श्रेया मिसहरू होइन, उहाँको नाम सन्जु होइन, सन्जु, हाम्रो नवीन ब्रदर बिचरा त्यहाँ छ होइन, हाम्रो एकदम
हजुर हजुर हजुर।
हाम्रो रवि दाई हुनुहुन्छ, रवि दाई बिरामी हुनुहुन्छ, तैपनि उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। धेरैजना हुनुहुन्छ, सबैलाई धन्यवाद चितवन त भन्नै पर्छ। तर यसै गरी त्यो भनौँ न एउटा धेरै पटक रोएको छु म, तर साँच्चीकै क्या त्यो चितवनबाट चाहिँ साँच्चीकै चित्त दुखिया छ। ती व्यक्तिहरूलाई म एकदम आदर पनि गर्थेँ, गर्छु र भोलिका दिनमा पनि गर्छु।
ती व्यक्तिहरूले चाहिँ नि त्यो हुन्छ नि, मैले के गरेँ त, के हामीले रेप केसहरूका चाहिँ त्यो भागबन्डा मिलाउने काम हाम्रो हो, हाम्रो संस्थाको काम हो, संस्थाको उद्देश्य थियो
हजुर
भन्ने खालको सोचहरू पनि सोचिदिनु भएको हुन्थ्यो होइन।
हजुर
त्यसको लागि सेवै गर्ने हो, त्यो पनि एउटा एक प्रकारको सेवा हो, तर त्यो सेवा र हाम्रो संस्थाको सेवा फरक फरक छ।
यो
त्यो भएर चाहिँ नि बाँकी जिल्लामा जसरी पूजाले गरिरहनु भएको छ, पूजाले भर्खर त्यता जानुभयो त्यहाँ यतापट्टि होइन, अब त्यो यो यसरी गरौँ, मिलेर गरौँ बाबा, सामाजिक काम सबै एकै ठाउँ हो, म होइन हामी भनौँ भन्छु क्या, म हामी भन्न सक्नु।
हजुर। र हाम्रो नयाँ संयोजकज्यूलाई चाहिँ 3 महिना पनि यिनीहरूले कार्य समिति टिकाउन सक्दैनन्, हामीभन्दा पनि पतन भएर जान्छन् भन्ने एउटा च्यालेन्ज जसरी नै 3 महिनासम्म टिकेर देखाओस् भन्नुभएको थियो, यसलाई चाहिँ कसरी लिनु भएको छ त अब तपाईँ नयाँ पदमा आइसकेपछि?
हजुर, बोल्नेले बोल्दै गर्छ, काम गर्नेले काम गर्दै गर्छ, अरू त बोल्नै परेन त्यति भएपछि होइन।
Challenge accepted.
हजुर
त्यही हो कुरा भनेको, त्यही हो।
भनेपछि च्यालेन्ज।
मलाई केही बोल्नु छैन, म काम गर्छु र हेर्नुहोस् होइन।
हेरौँला 3 महिना।
हजुर
अब मैले सिकेको पनि हजुरबाटै हो भन्न चाहन्छु। उहाँलाई झन् उच्च सम्मान छ मेरो तर्फबाट।
हजुर
त्यही हो, 3 महिना होइन, अब हेर्दै जानुहोस्, जस्ट वेट एन्ड वाच भन्न चाहन्छु।
हामी काम गरेर देखाउँछौँ होइन।
काम गर्ने।
हस्, धन्यवाद। फोटो खिचौँ अब।
चन्दा मिस के बोल्ने हो?
ए यार मेरो त हातै पक्रै फोटो खिचौँ।
धेरै धेरै धन्यवाद सबैलाई हाम्रो लाइभ हेरिदिनु भयो। चितवनमा छौँ, भोलिका दिनमा फेरि पनि हामी यसै गरी तपाईँहरूसँग लाइभमा अथवा कुनै भिडियोमा अथवा प्रत्यक्ष भेटघाटमा पनि आउनेछौँ।
हस्, धन्यवाद।